कविताको शीर्षक हो प्रार्थना। सडकमा अविरल बगिरहेको आँसुको नदीलाई फोस्रा शब्दहरूको आश्वासनले बाँधेर कोही भोको पर्दैन, भोकले कोही मर्दैन भनिरहने ए विलासपूर्ण सत्ताका बलिया सिंहहरू हो, तिमीले दैनिक स्वरुची भोज खाइरहँदा सुकेको बाँसका भाटा जस्ता शरीरहरूलाई सम्झिएर निरपराध आत्माको मासु खाए जस्तो लाग्दैन? तिमीले सुरुप सुरुप पार्ने रसिलो झोल पिइरहँदा निर्दोष आँखाबाट बगेको आँसु पिए जस्तो लाग्दैन? आज अचानक लक डाउनको डरलाग्दो सौन्दर्यले नुहाएर मैले पनि एकपटक ती माटो बिनै उभिन बाध्य भएका रुखहरूलाई सम्झिएँ। देशभित्र भएर पनि परदेश भोगिरहेका विमुखहरूलाई सम्झिएँ। विसे नगर्चीको एक रुपियाँले खडा भएको मेरो देश गरिबीको गीत गाएर अरबौं डलरको लहलह खेती लगाउँछ। सायद पृथ्वीनारायण शाहको इतिहास नै मेटिएको सही थियो कि आज करोडौं करुणामयी आवाजहरूले भगवानसँग एउटै प्रार्थना गर्दैछन्, प्रभु, पुनर्जन्ममा पनि मलाई देश चाहिँ नेपाल नै देऊ। प्रभु, पुनर्जन्ममा पनि मलाई देश चाहिँ नेपाल नै देऊ। बरु काला होइन, बरु गोरा होइन, हरिया पहेँला सेता देऊ। वर्तमानको उज्यालो खोसेर भावी सूर्योदयको सपना देखाउने कोखमा दाँत भएका नेताहरू चाहिँ कहिल्यै नदेऊ, नेताहरू चाहिँ कहिल्यै नदेऊ।